काठमाडौँ महानगरपालिकाले 10% विद्यार्थीहरूलाई उच्च शिक्षा पहुँच योग्य बनाउने उद्देश्यले निजी विद्यालयहरूमा छात्रवृत्ति दिने व्यवस्था मिलाएको छ। तर व्यवहारमा ती छात्रवृत्तिका विद्यार्थीहरूलाई प्रयोगशाला, पुस्तकालय, परीक्षा लगायतका शीर्षकमा शुल्क तिर्न बाध्य गरिरहेको गुनासो गरेपछि काठमाडौँ महानगरले अनुगमन गर्न थालेको छ। छात्रवृत्ति पाएर पनि शुल्क तिर्नुपर्ने गुनासोहरू सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएपछि काठमाडौँ महानगरपालिका समक्ष सूचना पुगेको हो। यस्तो गतिविधि दोहोरिए कडा कदम चालिने र सम्बन्धित विद्यालयहरूको दर्ता नै खारेज गरिने सम्मको हुन सक्ने महानगरको चेतावनी छ।
तीनटा फोन नम्बर पनि हामीले उपलब्ध गराएका छौँ। केही गरी कुनै कलेजले फी मागेको छ भने त्यो नम्बरमा फोन गरेर गुनासो गर्न सक्ने अथवा महानगरको शिक्षा विभागमै आएर त्यो हेल्प डेस्कमा गएर कुरा राख्न पनि सकिन्छ। दुई तिनवटामा अलिकति समस्या भएको थियो, त्यो पनि हामीले कलेजसँग वार्ता गरिसकेपछि कति त्यो कुरा मिलिसकेको छ। कुनै कुनै केसमा फेरि बारम्बार त्यो विवाद आइराख्यो भने चाहिँ हामीले महानगरपालिकाबाट हामीले कलेजमै गएर कलेज प्रशासनसँग कुरा पनि गरेका छौँ। कलेज त्यहाँ गएर कलेज प्रशासनसँग कुरा गरिसकेपछि धेरै हदसम्म समाधानहरू भइसकेको छ।
त्यसपछि महानगरले अनुगमन गरेपछि कुरा मिलेको छ। वार्ता मिलेपछि ती विद्यालयहरूले शुल्क नलिने सहमति गरेका छन्। शिक्षा ऐन अनुसार छात्रवृत्तिमा भर्ना भएका विद्यार्थीहरूसँग कुनै अतिरिक्त शुल्क लिन पाइँदैन। महानगरको कडाइपछि केही विद्यालयहरूले शुल्क नलिने प्रतिबद्धता जनाएका छन् भने केहीले छात्रवृत्ति पाएका विद्यार्थीहरूलाई सहज वातावरणमा भर्ना गर्न थालिसकेका छन्।
छैन, छैन, त्यस्तो छैन। त्यही नम्बर अनुसार हामी एक्ज्याक्टली जान्छौँ। भेदभाव छैन, हामी एकै ठाउँमा राख्छौँ। उनीहरूलाई बेग्लै राखेर पढाउने, अर्कै भेदभाव गर्ने त्यस्तो छैन। हाम्रो कम्बाइन्ड ग्रुप हुन्छ, त्यो मिक्स भएर नै विद्यार्थीहरू पढिराखेका हुन्छन्। उनीहरूको लागि बेग्लै व्यवस्था, बेग्लै भेदभावपूर्ण व्यवहार त्यस्तो छैन। हामी एकै ठाउँमा राखेका छौँ।
अब महानगरको अनुसार चाहिँ पैसा माग्न नि पाइँदैन, यहाँले माग्न नि भएको छैन। महानगरलाई चाहिँ म सबैभन्दा प्रथम त बालेन शाहलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। उहाँले हामीहरू जस्तो पिछडिएको क्षेत्रबाट आएका व्यक्तिहरूलाई यस्तो राम्रो राम्रो कलेजहरूमा फ्रीमा पढ्न, निःशुल्कमा पढ्न दिएकोमा के छन् एक धन्यवाद होइन।
छात्रवृत्तिको व्यवस्था आर्थिक रूपले कमजोर विद्यार्थीहरूलाई शिक्षाको पहुँचमा ल्याउने एक सकारात्मक प्रयास हो। तर विद्यालयहरूले नीति विपरीत शुल्क माग्न थालेमा यो उद्देश्य नै खण्डित हुन जान्छ। त्यसैले महानगरले अनुगमन प्रणालीलाई अझ सुदृढ बनाउँदै नियमित र गोप्य निरीक्षण जारी राख्न जरुरी छ। विद्यार्थीहरूले पनि कुनै डर वा दबाव बिना सत्य कुरा खुलाउन सक्ने सुरक्षित र गोप्य उजुरी प्रणाली बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ कविना बलामी।